आज हामी pregnancy week by week video श्रृङ्खला अन्तर्गतको 35औं हप्तामा छौँ। यो भिडियो सिरिज पहिलो हप्तादेखि 40 हप्तासम्मको रहनेछ। 35औं हप्ताको प्रेग्नेन्सीमा आमा र पेटमा रहेको बच्चामा आउने महत्त्वपूर्ण शारीरिक मानसिक परिवर्तन, गर्भवतीको हेरचाहको बारेमा पनि हामी कुरा गर्नेछौँ। साथै गर्भावस्थामा आउने जोखिमहरूबाट कसरी बच्न सकिन्छ, उक्त अवस्थामा अपनाउनु पर्ने सावधानीहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ, जसले गर्दा तपाईँ र तपाईँको पेटमा रहेको शिशु हेल्दी रहन सक्नुहुन्छ। यदि तपाईँ गर्भवती हुनुहुन्छ या प्रेग्नेन्सीसँग सम्बन्धित यस्तै कुराहरू सिक्न चाहनुहुँदैछ भने हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। यो week by week pregnancy series अन्तर्गत पहिलो हप्तादेखि 34औं हप्तासम्मको डेडिकेटेड भिडियो तपाईले हेरिसक्नु भएको छ होला। गर्भवतीको 35औं हप्तामा पछिल्लो हप्ताको तुलनामा झनै गाह्रो हुन्छ। बढ्दो तौलले गर्दा कम्मर दुख्ने, सास फेर्न गाह्रो हुने, पेट दुख्ने, थकान र कमजोरीले पनि निकै गाह्रो भइरहेको हुन्छ। तर यस्ता कुराहरूले गर्दा गर्भवतीले डराइहाल्नु पर्ने अवस्था हुँदैन, किनकि अबको केही हप्तामा डेलिभरी पनि भइहाल्छ र त्यसपछि प्रेग्नेन्सीको असहजताबाट तपाईँ मुक्त हुनुहुन्छ। 35औं हप्तामा गर्भाशयको भागले नाइटोदेखि 4 इन्च माथिसम्मको भागलाई ओगट्न सक्छ र यो कुरा तपाईँ हातले पनि महसुस गर्न सक्नुहुन्छ, जसले गर्दा फोक्सो च्यापिन पुग्दछ र सास फेर्दा फोक्सो कम्प्लिटली फुल्न पाइरहेको हुँदैन र शरीरमा पनि अक्सिजनको मात्रामा कमी आइरहेको तपाईँ अनुभव गर्न सक्नुहुन्छ। अहिलेसम्म आइपुग्दा गर्भवतीको वेट नर्मल्ली 8 देखि 10 किलो गेन भएको हुनुपर्दछ, तर यदि वेट गेन भएको छैन भने पनि तपाईले डराइहाल्नु पर्ने अवस्था हुँदैन। सोनोग्राफीमा बेबीको वेट र ग्रोथको बारेमा सबै कुराहरू थाहा पाउन सकिन्छ। यदि आवश्यकता भन्दा बढी वेट गेन भएमा कार्बोहाइड्रेट, सुगरको मात्रालाई घटाउनु पर्दछ, किनकि गर्भवतीको एक हप्तामा 500 ग्राम जति वेट गेन हुनुपर्दछ, यानि एक महिनामा बडी वेट 1.5 देखि 2 किलो बढ्न उचित हुन्छ। बढी तौल भएमा डायबिटिज हुने, ब्लड प्रेसर बढ्ने चान्स अत्याधिक हुन्छ। त्यसैले गर्दा तपाईले आफ्नो स्वास्थ्यमा ध्यान दिन निकै जरुरी हुन्छ। 37औं हप्तापछि बेबीको हेड बर्थ प्यासेजमा आउने भएकाले त्यसपछि तपाईलाई धेरै गाह्रो हुँदैन र सास फेर्न पनि तपाईलाई सहज हुन्छ। तर पिसाब थैलीमा भने प्रेसर पर्दछ, जसले गर्दा तपाईलाई छिनछिनमा पिसाब लागिरहेको हुन्छ। 35औं हप्तामा शिशुमा आउने परिवर्तनहरू। अब शिशुको वेट मात्र वृद्धि हुन्छ, जुन यो हप्तामा एराउन्ड 2.5 किलोग्राम जति रहन्छ भने लम्बाइ पछिल्लो हप्ता जतिकै 17 देखि 18 इन्च वरपरमा रहन्छ र शिशु पूर्ण रूपमा विकसित भइसक्छ र किडनी, लिभर, डाइजेस्टिभ सिस्टमले पनि काम गर्न थालिसकेको हुन्छ। 35औं हप्तामा गर्भवतीले अपनाउनु पर्ने सावधानीहरू। यो हप्तामा शिशुको हलचल पछिल्लो हप्ता जस्तै रहन्छ, तर 37औं हप्तापछि बेबीको मुभमेन्ट कम हुँदै जान्छन् र यी हप्तामा डाक्टरले तपाईलाई केही टेस्टहरूको लागि बोलाउन सक्नुहुन्छ, जसमा शिशुलाई हुन सक्ने संक्रमणको लागि बचाउनलाई केही औषधि वा खोपहरू पनि लगाउन सक्नुहुन्छ वा नर्मल डेलिभरीको समयमा स्लाइनको माध्यमबाट पेनिसिलिन इन्जेक्सन पनि दिइन्छ, जसले गर्दा शिशुमा हुन सक्ने ठूला जोखिमहरूबाट बचाउँछ। यो हप्तामा तपाई बेबीको किक्सलाई काउन्ट गर्नुहोला, जुन 2 घण्टामा 10 चोटि गर्नुपर्दछ। यदि शिशुले यी किक्सहरू 10 चोटि भन्दा कम गरिरहेको छ भने तपाईले डाक्टरसँग सल्लाह गर्न जरुरी हुन्छ। यदि यी बाहेक तपाईमा कुनै नराम्रो लक्षणहरू देखिरहेका छन् र तपाईलाई डर लागिरहेको छ भने पनि तपाई डाक्टरलाई सबै कुराहरू भन्न सक्नुहुन्छ र डाक्टरले तपाईलाई सही किसिमको सल्लाह दिनुहुन्छ। यदि तपाई pregnancy week by week video श्रृङ्खला अन्तर्गत 36औं हप्ताको प्रेग्नेन्सीसँग सम्बन्धित यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने नयाँ हेल्थ युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला है त।